निर्वाचन प्रहरी कर्मचारीको लागि दरखास्त फारम, पासपोर्ट साइजको फोटो, यहाँ एउटा फोटो राख्नुहोला। त्यसपछि छ नाम थर, यहाँ चाहिँ आफ्नो नाम र थर लेख्नुहोला। त्यसपछि न प्र प्र नम्बर, यहाँ नागरिकता प्रमाणपत्र नम्बर राख्नुहोला। त्यसपछि जारी मिति, यहाँ चाहिँ नागरिकता बनेको मिति, त्यसपछि जिल्ला, त्यसपछि जन्म मिति यहाँ राख्नुहोला। त्यसपछि पेसा, के के पेसा हो, स्टुडेन्ट हो कि कृषि पेसा हो कि बिजनेसम्यान, त्यो राख्नुहोला। त्यसपछि छ इमेल ठेगाना, इमेल एड्रेस यहाँ लेख्नुहोला। त्यसपछि मोबाइल नम्बर यहाँ, त्यसपछि सम्पर्क नम्बर मतलब मोबाइल नम्बर यहाँ पनि लेखिदिनु होला। त्यसपछि बाजेको नाम, त्यसपछि बुबाको नाम, त्यसपछि आमाको नाम छ। त्यसपछि स्थायी ठेगाना, आफ्नो ठाई ठेगाना राख्नुहोला। जिल्ला, स्थानीय तह मतलब घोडाघोडी नगरपालिका, नगरपालिका के हो गाउँपालिका, वार्ड नम्बर कति हो त्यो राख्नुहोला। त्यसपछि गाउँ, कुन गाउँ हो यहाँ राख्नुहोला। त्यसपछि शैक्षिक योग्यता यहाँ, त्यसपछि यहाँ दायाँ बायाँ औँठा छाप लगाउनु पर्नेछ, त्यहाँ राख्नुहोला। यति गरिसकेपछि निवेदकको सही यहाँ राख्नुहोला। त्यसपछि मिति यहाँ राखिदिनु होला। त्यसपछि यहाँ छ द्रष्टव्य, दरखास्त साथ विज्ञापनमा उल्लेख भएको अतिरिक्त देखाएका कागजातहरू समेत अनिवार्य रूपमा स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ। त्यसपछि एकमा छ पासपोर्ट साइजको हालसालै खिचिएको दुई प्रति फोटो, त्यसपछि दुईमा छ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, तिनमा छ अन्य शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि, चारमा छ सेवानिवृत्त हुँदाको प्रमाणपत्रको प्रतिलिपि, मतलब सुरक्षाकर्मीको लागि जुन फुकु सुरक्षाकर्मीको लागि हुन्छ त्यही। त्यसपछि पाँचमा छ विगत निर्वाचनमा निर्वाचन प्रहरीको रूपमा कार्य गरेको भए सोको प्रमाणपत्रको प्रतिलिपि। यी सबै कागजातहरू हामी सँगै लिएर जानुपर्ने हुन्छ। त्यसपछि परीक्षा प्रवेश पत्र भनेको छ, यहाँ चाहिँ एउटा फोटो राख्नु होला दायाँ माथि। त्यसपछि कमा छ विज्ञापन मिति, यहाँ विज्ञापन मिति राख्नु होला। त्यसपछि खमा छ नाम ठहर, यहाँ आफ्नो नाम ठहर राख्नु होला। त्यसपछि गमा छ उमेर, आफ्नो उमेर राख्नु होला। त्यसपछि घमा छ उम्मेदवारको दरखास्त नमुना, मतलब यहाँ एउटा सिग्नेचर राख्नु होला। त्यसपछि भर्न छनौट शाखाका सम्बन्धित कर्मचारीले भर्ने, मतलब यो चाहिँ छाडिदिनु पर्ने हुन्छ, हामीले छाडिदिनु होला। त्यसपछि लास्टमा छ हाम्रो उम्मेदवारले पालना गर्नुपर्ने नियमहरू। यसमा चाहिँ हामीले पालना गर्नुपर्ने नियमहरू हुन्छ, जस्तै हामीले परीक्षा हलमा मोबाइल नलग्ने, चिप नलग्ने, कपी किताब नलग्ने, कुराकानी नगर्ने, त्यही हो नियमहरू। हस् त, भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।